भाइटिकाको भोलिपल्टदेखि नै हामीले चाहिँ एउटा सिजनल क्याम्प जस्तो स्टार्ट गरेको थियो। ओभरअल चाहिँ हामीहरू चाहिँ भनौँ न 8-10 जना थियो भनौँ न। त्यसपछि अहिले आएर चाहिँ 5-6 दिन भइसक्यो हाम्रो हेड कोच टिम युवानन्द सर आउनु भएको छ। त्यसपछि आएर चाहिँ हाम्रो सपोर्टिङ स्टाफहरू पनि सबै आइसकेको छ। सो ओभरअल हेर्दाखेरि चाहिँ 15 देखि 20 दिनको हाम्रो ट्रेनिङ भइसकेको छ। सो एउटा राम्रो भनौँ न राम्रो ट्रेनिङ भइसकेको छ र एउटा राम्रो सिनारीमा चाहिँ हाम्रो गइसकेको छ। सो होपफुली चाहिँ एउटा जुन हुनुपर्ने जुन ट्रेनिङ हो टुर्नामेन्टभन्दा अगाडिको सेटअप, त्यो चाहिँ लगभग लगभग हाम्रो तयारीमा गइरहेछ भनौँ। लगभग लगभग हाम्रो नेपाली जोरा बाइक चाहिँ सबै प्लेयर आइसकेको छ। अब फरेनर प्लेयर चाहिँ पर्सि 12 तारिकसम्म आइपुग्छ विश्वास छ। चाहे हारेको टिम भनौँ चाहे च्याम्पियन टिमको कुरा गरौँ भने अब जहिले पनि कुनै पनि टुर्नामेन्ट स्टार्ट हुन्छ अब एउटा नयाँ नयाँ सेटअपको साथ स्टार्ट गर्छ होइन। जुन अगाडिको कुरा हुन्छ त्यो बिर्सिएर चाहिँ हामीले कसरी अब यो न्यू NPL 2 मा चाहिँ कसरी पर्फर्म गर्छ त्यो म्याटर गर्छ। सो होपफुली हामीले जुन लास्ट इयर चाहिँ मिस्टेक्सहरू भएको थियो र जुन पर्फर्मेन्स गर्न सकेको थिएन त्यो कमी कमजोरीलाई चाहिँ सर्ट आउट गरेर हामीहरू यो NPL 2 मा चाहिँ अभियसली एउटा राम्रो प्रदर्शनको साथ अगाडि आउनेछौँ। लास्ट इयर चाहिँ म चाहिँ अन्डर 19 मा बिजी भएको कारणले चाहिँ भनौँ न NPL भनौँ न लुम्बिनी लायनको लागि चाहिँ जोइन गर्न पाएको थिइनँ, टाइम पनि दिन पाएको थिइनँ। तर यो वर्ष चाहिँ मैले सुरुदेखि नै यो क्याम्प चाहिँ जोइन गरेको र केटाहरूले चाहिँ जुन गर्नुपर्ने कुराहरू छ, चाहे फिटनेसको कुरा गरौँ चाहे टेक्निकली ट्याक्टिकली कुराहरू भनौँ भने I think एउटा राम्रो सिनारीमा भएको छ। अब ब्याटिङ वाइज हुन्छ भने चाहिँ हामीले एउटा सर्ट ओभरलाई चाहिँ एउटा सिनारीको रूपमा चाहिँ कट अफ गरेर चाहिँ ब्याटिङले गरिरहेछ भने बलहरूलाई पनि कसरी हुन्छ उनीहरूलाई चाहिँ स्टक बलहरू चाहिँ गर्ने, यो फिल्डिङमा पनि हामीले चाहिँ फोकस गरिरहेको छ। ओभरअल चाहिँ एउटा भनौँ न एउटा राम्रो तयारी छ। अफकोर्स यो भनौँ न अहिले तपाईँहरूलाई थाहा नै होला लुम्बिनी लायन्सको यो होम ग्राउन्ड भएको कारणले पनि एक्स्ट्रा टेक ओभलले चाहिँ जुन एउटा नाइटको फेसिलिटी दिएको छ, I think thanks to Extra Tech Oval.
ए त्यो दुइटा।
पठाउनु। एक डर आउँछ भने खोज्दै हिँड्ने मान्छे। यो लेफ्ट। हेलो, ए म बाहिर कहाँ कहिले आयो? कहाँ हो त? कस्तो आउँछ आवाज? आवाज पनि चेक गर्नु पाइयो। जाने यार।
बसाउनु किन।
के अरे काठमाडौँ हेर्न टिकट नपाइने यार।
त्यसले त फिल्ड सरसफाइ गर्ने क्याच गरिदिए कर्तो खेला जस्तो छ।
त्यतै जाने यार।
त्यही आनन्दले बसियो क्या।
हेलो, ए म बाहिर कहाँ कहिले आयो? कहाँ हो त? ए बुटवल आइसक्यौ? कि त्यो बुटवलतिर हो भनेको। ए पठाउनु रहेछ। म यहाँ तल तिलोत्तमा एक्स्ट्रा क्रिकेट खेल मैदान नै यहाँ। ल अर्को विष्णु भण्डारी आयो कि
ए त्यो अन्त
कहाँ हो? एक डर आउँछ भने खोज्दै हिँड्ने मान्छे
ए त्यो दुइटा।
यो लेफ्ट फिल्डमा।